नगर्नु होला, गीत राम्रोसँग गाउनु होला त्यही भन्नुहुन्छ। हजुरबुवा हजुरमम्मीको हात सघाउनु होला भन्नुहुन्छ।
के भन्नुहुन्छ? ओके, तपाईँलाई चाहिँ के भन्नुहुन्छ? गङ्गाजीले त भनिसक्नु भएको छ, मम्मीले स्पेसल के भन्नुहुन्छ कुरा?
बिदाई गरिदेऊ प्यारी, बिदाई गरिदेऊ, यो अभागी परदेशीलाई बिदाई गरिदेऊ। गयौ नि राख्दाखेरि गाउँछौँ, लोकगीत नत्र आधुनिक राख्दाखेरि गाउँछौँ। अनि यस्तो कार्यक्रममा भी सुमन दाई भए पर बोलाउनुहुन्छ गीत गाउन। अनि सर साथीहरूले पनि गीत गाउनु, यस्तो खाली टाइम हुँदाखेरि कार्यक्रम राख्छौँ क्लासमा अनि गीत गाउँछौँ रेडीले।
हजुर, दुईजनाले गीत गाउनुहुन्छ। कस्तो घरमा नि सँगै गुनगुनाउने हो कि कस्तो के हो तपाईँहरूको चाहिँ?
जान छौँ तर हजुर मम्मी बुवा इन्डिया जानुभएको छ, त्यही भएर घर चाहिँ 8जना छौँ,
हजुर, 8जना हुनुहुन्छ। कतिजना दिदीबहिनी तपाईँहरूको?
7जना।
7जना दिदीबहिनी। तपाईँहरू चाहिँ कति नम्बरको?
हजुर। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। मेरा रहरहरू तिमीसँगै बितोस् मेरा सुख दुःख प्रहरहरू, तिमीलाई आफ्नो बनाए तिम्रै बन्छु म। खाए कसम आज मनको कुरा भन्छु म। यस्तो गीत गाएर त्यो ट्र्याकसँग मिलाएर गाउन सक्छौँ कि नै भन्ने अलिअलि डर लागेको थियो, पछि लागेन।
हजुर, ओके, कति वर्षदेखि चाहिँ गीत गाउन थाल्नु भएको थियो तपाईँहरू दुवैजना?
13 वर्ष।
अहिले कति?
यो लभ भन्ने चिज यिनीहरूलाई थाहा छैन। यस्तो माया प्रेमको गीत भन्दा पनि मैले चाहिँ केही सन्देशमूलक चाहिँ बहिनीले गीत गाउन पाएँ भने, नेपालको नामको गीत गाउन पाएँ भने झन् राम्रो हुन्थ्यो भनेर चाहिँ मैले त्यही सोचेको थिएँ। तर झ्याप्पै त्यही आइदियो कि यो अलि गाउँमा चाहिँ छुवाछुतको हुन्छ नि होइन, के त्यहाँ गाउनको लागि होइन, गीत छोप्नको लागि शब्दहरू सबै क्या त्यो गइसकेपछि डराएनन् कि गीत गाउनलाई बहिनीहरू डराउनन्, त्यति अरू जस्तो चल्ने अरू जस्तो बोल्ने यताउति चाहिँ यिनीहरू गर्दैनन्।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले फेममा देखिसक्नु भएको छ आज हामीसँग 3जना गेस्टहरू हुनुहुन्छ। को को हुनुहुन्छ भनेर तपाईँले सायद अनुमान लगाइसक्नु भएको छ होला। अहिले कि गुल्मीकी एकदमै चर्चित दुईजना दिदीबहिनी हुनुहुन्छ, यता गङ्गा हुनुहुन्छ, यता जमुना हुनुहुन्छ र उहाँहरूलाई काठमाडौँसम्म लिएर आउन सुरुदेखि नै सहयोग गर्नुहुने सुमन पन्थीजी पनि आज हाम्रो साथमा हुनुहुन्छ। समग्रमा तिनैजनालाई स्वागत गरिहाल्नु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
ओके, सन्चै हुनुहुन्छ गङ्गा जमुना? तपाईँ गङ्गा होइन?
हजुर।
सन्चै हुनुहुन्छ?
हजुर।
ओके, तपाईँ त?
हजुर, सन्चै।
ओके, तपाईँलाई त झन् सोध्नै पर्दैन होइन, सुरुवाती दिनदेखि नै हाम्रो गुल्मीकी चेलीहरू दुईजना गङ्गा जमुना दिदीबहिनीलाई एकदमै सहयोग गरिराख्नु भएको छ। कसरी मिल्यो यो अवसर होइन, कसरी काठमाडौँसम्म ल्याउन सफल हुनुभयो, त्यो समग्रमा हामी जानकारी तपाईँबाट लिन चाहन्छौँ।
यो अवसर नै म आफै मिलाएको, जताकतै चाहिँ फोन गरेर होइन सोधेर यताउति अब गीत लेख्ने, गीत सर्जकहरू, गीत गाउने कलाकार लगायत होइन सम्पूर्णसँग स्टुडियोहरू सम्पूर्णसँग कोअर्डिनेसन गरेर अनि यहाँसम्म ल्याएको म आफै।
हजुर, कतिवटा गीत जति रेकर्डिङ गराउनु भयो? अहिले हामीले सुन्नमा आएको थियौँ, तपाईँले अलिकति थोरै आउटमा पनि भन्नुभएको थियो गीत त रेकर्डिङ भइसकेको छ, फेरि अर्को पनि गीत रेकर्डिङको लागि तयारीमा छौँ, तर छुट्टी धेरै दिन छैन भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो। के कस्तो हो त्यो?
हाम्रो दुइटा चाहिँ रेकर्ड भइसकेको छ होइन, अब हालचालै बहिनीहरू आएर रेकर्ड भइसकेको छ।
हजुर, अहिले नै हालसालै? हजुर
एउटाको चाहिँ भिडियो लगभग फाइनल, लगभग अब भोलि चाहिँ भिडियोहरू सुटिङ फाइनल हुन्छ अनि त्यो भिडियो बन्छ।
हजुर,
अनि अर्को गीत चाहिँ कुरो चाहिँ भएको छ होइन, अब अझै फाइनल्ली चाहिँ भएको छैन। त्यो फाइनल्ली भएन भने हामी निस्किहाल्ने भइहाल्ने। यहाँ चाहिँ अब हामी टाइमभन्दा अलि धेरै बसियो, हामीले सोचेभन्दा धेरै बसियो, अब त्यही अनुसार पनि खर्च भयो म्यानेज गर्न, अब धौधौ हुन्छ जस्तो पनि लाग्छ। त्यही भएर चाहिँ अब बसाइ चाहिँ धेरै दिन नहोला जस्तो लाग्छ गीत भएन भने।
भनेपछि अहिलेसम्मको सबै खर्चहरू तपाईँले नै हेरिराख्नु भएको छ, तपाईँ एक्लैले?
मैले चाहिँ म मार्फत चाहिँ मलाई चाहिँ सहयोग बहिनीहरूले भन्दा चाहिँ सहयोग गर्नुभएको छ, त्यसैले चलिरहेको छ। सुभाषजीले सहयोग गर्नुभयो होइन, विकासजीले पनि अलि सहयोग गर्नुभयो होइन, त्यसैले चलिरहेको छ।
हजुर, ओके, म बहिनीहरूतिर जान चाहन्छु। गङ्गा यता हुनुहुन्छ, जमुना उता हुनुहुन्छ, दुईवटा गीतहरू रेकर्डिङ गराइसक्नु भएको छ होइन, काठमाडौँको बसाइमा कस्तो रह्यो त अनुभव, कस्तो भयो?
भन्नु खोजेको।
मतलब कतिको रमाइलो लाग्यो क्या तपाईँहरूले गीत रेकर्डिङ गराउनु भयो दुवैजना दिदीबहिनी होइन, साथमा पनि हुनुहुन्छ हाम्रो, उहाँ पनि हुनुहुन्छ, सन्तोष दाई पनि हुनुहुन्छ होइन, तपाईँलाई सुरुदेखि अन्तिम समय अहिलेसम्म पनि के एकदमै साथ पनि दिइराख्नु भएको छ, कस्तो भयो, कतिको रमाइलो भयो त?
धेरै रमाइलो भयो अनि खुसी लाग्यो धेरै।
खुसी लाग्यो?
हजुर, कता कता घुम्नुभयो त काठमाडौँको? अहिलेसम्म धेरै दिन बसाइ भइसकेको छ होइन, कता कता घुम्नुभयो?
22 धारा ठाउँमा अनि कतै घुम्नु होइन,
अनि कतै गएको छैन। ओके, म जमुनातर्फ आउन चाहन्छु किनकि गङ्गाजी अलिकति थोरै कम बोल्नुहुन्छ, हाम्रो दर्शकहरूलाई पनि थाहा छ होइन। म जमुनाजीतर्फ आउन चाहन्छु, कस्तो भयो, कतिको रमाइलो भयो दुईवटा गीतहरू रेकर्डिङ गराउनु भयो, कस्तो भयो?
धेरै रमाइलो भयो।
धेरै रमाइलो भयो। ओके, रेकर्डिङ गर्दाखेरि के के कुरामा ध्यान दिनु पर्दो रहेछ? अब जस्तो कि गाउँतिर त नर्मल्ली गीतहरू गाइन्छ होइन, रेकर्डिङमा त अब मेलोडी हरेक चिजहरू मिल्न पर्छ, कतिको गाह्रो हुँदो रहेछ?
म्युजिकमा ध्यान दिने अनि शब्दहरूमा।
हजुर, शब्दहरूमा ध्यान दिने। ओके, बहिनीबाट कुरा आयो कि गङ्गा दिदी चाहिँ अलिकति बोल्नुहुन्छ भनेर, कतिको गाह्रो भयो त स्टुडियोमा?
हजुर, सुरुमा अलिअलि डर लागेको थियो, यस्तो शब्दहरू ठिकसँग यस्तो गीत गाएर त्यो ट्र्याकसँग मिलाएर गाउन सक्छौँ कि नै भन्ने अलिअलि डर लागेको थियो, पछि लागेन।
हजुर, ओके, कति वर्षदेखि चाहिँ गीत गाउन थाल्नु भएको थियो तपाईँहरू दुवैजना?
13 वर्ष, 14,
अहिले कति वर्ष हुनुभयो? 14 वर्ष हुनुभयो। कतिमा पढ्नुहुन्छ त अहिले?
7मा,
7मा हो। ओके, दिदीबहिनी नै सँगै हुनुहुन्छ होइन, दुईजना मध्ये सबैभन्दा धेरै ट्यालेन्ट चाहिँ को नि पढ्नमा, तपाईँ कि तपाईँ?
दुइटै सेम।
दुइटै सेम हो। ओके, भनेपछि दुवैजना फर्स्ट फर्स्ट हो कि क्या क्लासको?
हजुर,
हो होइन?
होइन,
त्यो भित्र चाहिँ पर्दैन, फर्स्ट सेकेन्ड थर्डमा पर्दैन, त्यस्तै माथि बल्ल पर्छ नि।
तपाईँले चाहिँ कस्तो चिन्नु भयो पहिल्यैदेखि हो कि उहाँहरूलाई गाउँको एउटै ठाउँको हो कि के हो?
हाम्रो घर चाहिँ नजिकै पर्छ, तलतिर मात्रै भनौँ होइन, 2-3 मिनटको फरक पर्छ। बहिनीलाई अब सुरुमा गाउँतिर नै थाहा भएको मैले गर्दै हो क्या। सुरुमा एउटा कार्यक्रम राखेको थिएँ मैले सानो सानो मैदानचोर भन्नेमा होइन, बहिनीहरू भर्खर भर्खर आएका, सायद तिनीहरूलाई त्यो कुराहरू बिर्सिन्छ होला, सम्झिन्छौ मैदानचोर गएको सम्झिन्छौ?
सम्झिन्छु।
त्यहाँ चाहिँ मैले कार्यक्रम भलिबल लगायत यस्तै गीत गाउने चाहिँ राखेको थिएँ, कम्पिटिसन राखेको थिएँ। त्यो कम्पिटिसनमा यिनले भाग त मैले सानैदेखि अब यस्तै कार्यक्रम गर्दै जाने क्या, अब मलाई मनपर्ने यस्ता कार्यक्रमहरू होइन।
हजुर
त्यसपछि अनि बहिनीहरू चाहिँ त्यस्तो भाग त ल्याएनन्, अनि कताबाट चाहिँ नाम चाहिँ दिएका रहेछन् होइन। मलाई पनि त्यो गाउलान् जस्तो वास्तै राखेन मैले त गाउलान् जस्तो मलाई लागेन होइन।
हजुर
दर्शकहरू छोरिनु भएको थियो ग्राउन्डतिर होइन, अनि यिनीहरू आएर माइक छोपे गीत गाउन लाग्यो, दर्शकहरू पनि आए होइन। फेरि दर्शकहरूले फेरि अरू अरू पनि गीत गाउन माग्नुभयो, अनि गाइसकेपछि अब यिनीहरूलाई चाहिँ यहाँ चाहिँ राख्नुहुन्न, किनकि मैले सपोर्ट दिएँ भने भोलि बहिनीहरूको भविष्य बन्न सक्छ, यही स्वरबाट चाहिँ हाम्रो गाउँको नाम चल्न सक्छ भनेर चाहिँ मैले त्यहाँदेखि बहिनीहरूले स्कुलको कार्यक्रम हुन्छ जहाँ हुन्छ कार्यक्रममा चाहिँ मैले नाम लेखाइदिने। यिनीहरूले नमाने पनि मैले चाहिँ गाली गरेर भए पनि माइक छोपाउने क्या यिनीहरूको लागि होइन भनेर चाहिँ त्यही गरेर राख्थेँ।
हजुर हजुर
अहिलेसम्म यहाँसम्म आउने भएँ। अब आफूले गरेको काम सफल हुँदा पनि खुसी लाग्दो रहेछ, चुनौती धेरै हुँदो रहेछ, तर खुसी लागिरहेछ जे होस् अरूको लागि।
हजुर। ओके, भनेपछि गङ्गा जमुनालाई यहाँसम्म ल्याउनको लागि यति धेरै सहयोग पनि गर्नुभएको छ होइन, कुनै एउटा प्रोग्राममा भेटेको भरमा होइन। अहिलेको जमानामा त को हुन्छ र होइन, भाइरल अलिकति भइसकेपछि पछाडि छोडिदिने जस्तो हुन्छ, तर तपाईँले त अहिलेसम्म साथ पनि दिइरहनु भएको छ। म थोरै उहाँहरू दुईजनालाई पनि सोध्छु र पहिला चाहिँ मैले तपाईँलाई नै सोधेँ, उहाँहरूको चाहिँ फ्यामिली ब्याकग्राउन्ड कस्तो छ?
त्यस्तो भन्नाले यिनीहरू नर्मल छ लगभग, अब बिहान बेलुकी खाना पुग्ने छ, किनकि यिनीहरूको दाइभाइहरू छैन होइन। अब यिनीहरूलाई चाहिँ 3 महिनालाई चाहिँ बाले हेरिराख्नु भएको छ, हजुरबाले होइन। अब उता चाहिँ 3 महिना, यहाँ 3 महिना, उता 4 महिनालाई चाहिँ बुवा मम्मीले हेरिराख्नु भएको छ होइन। अब धौधौ छ लगभग, अब अलिअलि पुगिरहेको छ बहिनीहरूलाई। त्यति साह्रो हुने खाने परिवार पनि होइन यिनीहरूको होइन। अब बुवा पनि त्यस्तै, अब यिनीहरूको बुवा अनि मम्मी पनि त्यस्तै, अब छोरी छोरी भइसकेपछि होइन अलिक गाह्रो छ यिनीहरूको।
ओके, म गङ्गालाई सोध्न चाहन्छु, कतिजना हुनुहुन्छ फ्यामिलीमा?
फ्यामिलीमा त 13 जना छौँ, तर हजुर मम्मी बुवा इन्डिया जानुभएको छ, त्यही भएर घर चाहिँ 8 जना छौँ।
हजुर, 8जना हुनुहुन्छ। कतिजना दिदीबहिनी तपाईँहरूको?
7 जना।
7जना दिदीबहिनी। तपाईँहरू चाहिँ कति नम्बरको?
हजुर, साइली अनि काइली।
साइली अनि काइली। ओके, ड्याडी मम्मी चाहिँ कहिले नि पुरा बच्चादेखि नै उता इन्डियामा जानुभएको थियो कि अहिले नै भर्खर हालसालै जानुभएको?
हजुर, पहिला त हामी सँगै बस्थ्यौँ इन्डियामा, अनि यहाँ आएर फेरि हजुर वहीँ जन्मेर यहाँ आएको, अनि फेरि यहाँ आएर पनि फेरि इन्डिया जानुभयो।
हजुर, भनेपछि तपाईँहरू पनि इन्डियामै बस्नुहुन्छ? फेरि इन्डिया जानुभएको?
पहिला त नागाल्यान्ड बस्थ्यौँ, अनि यहाँ आएर दिल्ली जानुभएको।
ओके, भनेपछि तपाईँहरू अहिले दिदीबहिनी 4जना र हजुरबा हजुरआमा यता हुनुहुन्छ, 3जना दिदीबहिनी अनि हजुरबा हजुरआमा हुनुहुन्छ।
3 जना। हजुर,
ओके, कतिको मिस हुँदो रहेछ? म जमुनालाई सोध्न चाहन्छु, कतिको सम्झिरहनु भएको छ? तपाईँहरू काठमाडौँसम्म आएर गीत पनि रेकर्डिङ गराइसक्नु भएको छ दुईवटा होइन, दाइले पनि सहयोग गरिराख्नु भएको छ। मैले पटक पटक भनिराखेको छु किनकि दाइको यसमा ठुलो हात पनि छ होइन, तर यसरी बुवा मम्मीको साथमा हुन पाएको भए अझ रमाइलो हुन्थ्यो जस्तो लाग्छ कि लागेको छैन? के छ लाग्छ?
लाग्छ।
कतिको सम्झिरहनु भएको छ त बुवा मम्मी?
हजुर, धेरै।
धेरै सम्झिरहनु भएको छ।
हजुर,
ओके, यति बेला बुवा मम्मीले सायद इन्डियाबाट नि हेरिराख्नु भएको छ होला जहाँसम्म लाग्छ, के भन्न चाहनुहुन्छ बुवा मम्मीलाई तपाईँ? केही छ त्यस्तो? ओके, म गङ्गाजीलाई सोध्न चाहन्छु, बुवा मम्मीलाई कतिको सम्झिरहनु भएको छ?
धेरै सम्झिन्छु। अनि मम्मी बुवाले हामीले गीत गाएको रेकर्ड हेरिदिनु होला अनि माया गरिदिनु होला। अनि यो हरेक युट्युबको भिडियो पनि हेरिदिनु होला अनि हामीलाई पनि साथ दिनु होला, त्यति नै भन्न चाहन्छु।
हजुर, यो कस्तो बुवा मम्मीले चाहिँ सानैदेखि कस्तो सहयोग गर्नुहुन्थ्यो कि गीतहरू गाऊ भनेर के थियो?
हजुर मम्मीले सहयोग गर्नुहुन्थ्यो।
हजुर मम्मीले चाहिँ अलिकति सहयोग गर्नुहुन्थ्यो, बुवा मम्मीले चाहिँ अलिकति सँगै नबसेको भएर सायद होइन, 2 वर्ष त टाढिसक्नु भएको छ, त्यही भएर पनि होला।
हजुर हजुर,
केही छ बुवा मम्मीलाई एकदमै भित्रैदेखि, किनकि म पटक पटक सोधिरहेको छु, किनकि अब भर्खरको हुनुहुन्छ तपाईँहरू दुवैजना होइन, दाइ त हुनुहुन्छ तैपनि अब बुवा मम्मीको याद त धेरै नै आउँछ होइन, केही छ त्यस्तो स्पेसल?
स्पेसल त अब मम्मीलाई देख्न मन छ, त्यही हो।
देख्न मन छ, कुराकानी हुन्छ कि हुँदैन?
हजुर हुन्छ,
हुन्छ। कतिको याद आउँछ त मम्मीलाई?
धेरै आउँछ।
धेरै आउँछ। भनेपछि के चाहिँ भन्नुहुन्छ त मम्मीले अहिले गीत रेकर्डिङ गराइसक्यौँ हामीले भनेर केही छ, केही भन्नुभएको छ?
मैले सोचेको सपना पुरा गरिदियो, यस्तै गीत गाउँदै जानु, राम्रै नलफङ्गिनु, सबैको कुरा मान्नु। अनि सुमन दाइले यति धेरै सहयोग गर्नुभएको छ, उहाँको कुरा मान्नु होला, उहाँलाई यस्तो अटेर नगर्नु होला, गीत राम्रोसँग गाउनु होला, त्यही भन्नुहुन्छ। हजुरबुवा हजुर मम्मीको हात सघाउनु होला भन्नुहुन्छ,
केही भन्नुहुन्छ? के तपाईँलाई चाहिँ केही भन्नुहुन्छ? गङ्गाजीले त भनिसक्नु भएको छ, मम्मीले स्पेसल के भन्नुहुन्छ कुराकानी गर्दा?
एउटै भन्नुहुन्छ, दुइटा
के भन्नुहुन्छ? ओके, म यतिखेर चाहिँ तपाईँको बुवा मम्मीलाई पनि सम्झिरहेको छु होइन, म आफैले पनि, र बुवा मम्मीको लागि एउटा गीत गाइदिनु न त, एकदमै मिठो गीत।
बाबा आमालाई कुन
त्यो गएको थिएँ एकचोटि, आमा हामी आमाको सम्झनामा जान्छु भन्थ्यो नि, त्यो नेपालीबाट
त्यो गीत।
यो गीत हिन्दीमा छ मम्मीको लागि, अनि हामीले मम्मीको लागि भएर नेपालीले गाउँदैछौँ, सुनिदिनु होला मम्मी।
हस्।
तिमी कति राम्री छौ, तिमी कति भोली छौ, प्यारी प्यारी छौ आमा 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 आमा। धन्यवाद।
वाउ, कति मिठो रहेछ। कहिलेकाहीँ मम्मीलाई सम्झिँदाखेरि रुन मन लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। घरमा हुँदाखेरि मम्मीको चाहिँ के कुरा चाहिँ एकदमै धेरै सम्झना आउँछ हुन्छ नि? अब 2 वर्ष त टाढिसक्नु भएको छ आफूबाट, धेरै नै इन्डियामा हुनुहुन्छ, टाढा पनि हुनुहुन्छ, के कुरा चाहिँ मम्मीको एकदमै याद आउँछ? के छ?
अब सम्झना त जे कुरामा आउँछ, त्यही धेरै याद आउने चाहिँ गीत गाउँदा धेरै याद आउँछ।
गीत गाउँदा धेरै याद आउँछ।
हजुर,
ओके, जमुनालाई चाहिँ के कुरामा याद आउँछ एकदमै?
हामीहरू रुँदा
हजुर,
यस्तै फकाउन आउनुहुन्छ, त्यही याद आउँछ।
म सुमनजीलाई सोध्न चाहन्छु, उहाँहरूले त भनिसक्नु भएको छ होइन, फ्यामिलीमा यस्तो हुनुहुन्थ्यो, बुवा मम्मी अलिकति टाढिनु भएको छ भनेर, तपाईँको चाहिँ पर्सनल रूपमा उहाँहरूको बुवा मम्मीले कुराकानी गर्दा चाहिँ के भन्नुहुन्छ?
अब म खासै यिनीहरूको बुवा मम्मीसँग त म कुरा गरेको छैन होइन, हजुरबा हजुरआमासँग त कुरा गरेको छु, किनकि सबभन्दा यहाँसम्म आउनुको लागि चाहिँ घरमा सपोर्ट भएन भने हुँदैन होइन। घरबाट राम्रो सपोर्ट गर्नुहुन्छ हजुरबा हजुरआमाले, हजुरबा पनि सँगै आउनुभएको छ होइन। त्यो भएर चाहिँ अब घरमा ठिकै छ। बुवा यिनीहरूको बुवा मम्मीलाई त मैले देख्न पनि देखेको छैन, देखेको नै बुवा मम्मीसँगै अस्ति मम्मीसँग भएको थियो होला, यसो चिनजान चाहिँ भएको थियो, तर बाबालाई चाहिँ मैले देखेको छैन।
भनेपछि अहिले कुराकानी पनि हुँदैन? हजुर,
मम्मीले चाहिँ अस्ति त्यो भिडियो कलमा देखेँ है मैले, त्यति बेला चाहिँ कुरो भएको थियो।
ओके, तपाईँले भनिहाल्नुभयो हजुरबा हजुरआमाले एकदमै सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भनेर, के चाहिँ भन्नुहुन्छ उहाँहरूलाई हजुरबा हजुरआमाले?
अब मलाई चाहिँ बाबु हामीले चाहिँ केही जान्दैनौँ है, अब किनकि सबै तपाईँको हातमा छ, अब यिनीहरूलाई बनाउने र अब बिगार्ने चाहिँ सबै तपाईँको हातमा छ भन्नुहुन्छ होइन।
हजुर
अब त्यो भएर चाहिँ मेरो गाउँको बहिनी हो होइन, यिनीहरूको पनि बहिनीहरू, यिनीहरूको पनि दाइभाइहरू छैन होइन। यिनीहरूले मैले भने नि दाइ सम्झा, दाइ सम्झेको दाइ व्यवहार हुन्छ, गर्नुपर्ने मबाट सबै आवश्यकता तिमीहरूलाई पुरा गरिदिन्छु भनेको मैले होइन। अब जहाँसम्म मैले भनेका बाचाहरू टेन्सन लाग्थ्यो कि मलाई। अब म 2 वर्षसम्म मैले मिडियामा बहिनीहरू भाइरल भएँ होइन, कहीँबाट अवसर नआउँदा। अनि म काठमाडौँ यो बेला योभन्दा अघि काठमाडौँ आउँदाखेरि म आफै भने लगानी लाएर चाहिँ एउटा गीत गराउँछु बहिनीहरूलाई भनेर चाहिँ। अनि चाहिँ गाउँको एकजना दाइ गीत सङ्गीतमै लाग्नुभएको दाइ कमल सुनारलाई एकचोटि मैले फोन गरेँ। फोन त दुनियाँलाई गरेँ मैले होइन, तर टेर्नु भएन कसैले पनि। तर कमल दाइलाई फोन गरेँ, विदेश हुनुहुन्छ अहिले। दाइ अब तपाईँले पनि गीत सङ्गीत तपाईँलाई थाहा छ के हो भन्ने कुरो होइन, अब जस्तो जस्तो बहिनीहरू पनि होइन, तपाईँले पनि तपाईँको हिसाबबाट मैले गर्न जाने मैले गरिसकेँ भने अब तपाईँको तर्फबाट पनि केही गर्नु पऱ्यो, तपाईँ हामीले सहयोग गऱ्यो भने हाम्रो गाउँको नाम बन्छ, यिनीहरूले हाम्रो नेपालकै नाम राख्छन् होइन।
भनेर चाहिँ भनेको दाइले एउटा गीत हुन्छ ल म गर्छु भनेर चाहिँ एउटा गीत गर्नुभयो। त्यसपछि फेरि अर्को यो गाउँमा छुवाछुत हुन्छ, मैले भन्थेँ कि बहिनीहरूले सुरुमा चाहिँ यो लभ भन्ने चिज यिनीहरूलाई थाहा छैन, यस्तो माया प्रेमको गीत भन्दा पनि मैले चाहिँ केही सन्देशमूलक चाहिँ बहिनीले गीत गाउन पाएँ भने, नेपालको नामको गीत गाउन पाएँ भने झन् राम्रो हुन्थ्यो भनेर चाहिँ मैले त्यही सोचेको थिएँ। तर झ्याप्पै त्यही आइदियो कि यो अलि गाउँमा चाहिँ छुवाछुतको हुन्छ नि होइन, छुवाछुत यो के अरे यो जातीय छुवाछुतको बारेमा चाहिँ गाउँमा अझै पनि छ, त्यसलाई चाहिँ केही सन्देश दिनको लागि चाहिँ गीत बनाउनुहोस् भनेको। त्यस्तै राम्रो एकदम के विकास विश्वकर्माले चाहिँ बनाउनु भयो त्यो गीत पनि मैले सोचेकै भयो होइन। तर चुनौतीहरू त धेरै आयो, अब मिडियाहरू तैँले लैस होइन, अब घर लैस अनि मिडियाबाट तैँले पैसा खाइस्, बहिनीहरू अहिलेसम्म माथि पुगेन। मलाई फोन आउँथ्यो अनि मलाई पछि फेरि ब्लक हुन्थ्यो क्या, मैले चिन्न पाउने थिइनँ क्या, ब्लक हुन्थ्यो। त्यही भएर चाहिँ अब म यति सानो मान्छे, म पनि केही सिक्न लागेको छु। म जिरोबाट के स्टुडियो कस्तो हुन्छ, मान्छे को हुन् के हुन्, फोनकै भरमा मैले केही थाहा नभए म काठमाडौँ लिएर आएको क्या, मैले यहाँको ठाउँ के हो थाहा छैन मलाई भने म जान्छु, जिरोबाट जान्छु, जे हुन्छ हुन्छ मैले चाहिँ भोग्छु भनेर चाहिँ ल्याएको। अहिले चाहिँ भने जस्तो जति पैसा ल्याएको थिएँ अब त्यो पनि अब म्यानेज गर्न अलिक गाह्रो गाह्रो भइरहेछ, किनकि चारजना बस्ने यताउति गर्दाखेरि चाहिँ अब सकिसकेछ लगभग। त्यही पनि मैले कहीँ न कहीँबाट चाहिँ मैले जुटाउँछु, बहिनीहरूलाई चाहिँ भ्याउँछु, यहाँको काम चाहिँ भ्याउँछु, आएको आइ गर्न चाहिँ अलिक ढिलै हुन्छ, बहिनीहरूको पढाइ बिग्रिन्छ, अहिले भर्खरै 7मा पढ्दैछन् भने अब सबै काम चाहिँ अहिले बहिनीहरूले 1-2 वर्ष पुग्ने गरी चाहिँ काम चाहिँ मैले पुऱ्याएर जान्छु भन्ने चाहिँ मेरो मनमा छ। अब त्यो चाहिँ दर्शकहरूले यति हेर्दै हुनुहुन्छ भने तपाईँले पनि बहिनीहरूको स्वर बहिनीलाई चाहिँ अझै पनि माथि उठाउन चाहनुहुन्छ भने म केही दिन बस्छु, तपाईँहरूको साथ र सपोर्ट पाएँ भने बहिनीलाई अझै पनि राम्रो गीतहरू, अझै पनि सन्देशमूलक गीतहरू, नेपालको आफ्नो देशको बारेमा गीतहरू चाहिँ गराउने छु, तपाईँको साथ सपोर्ट भयो। यदि तपाईँसँग पनि यस्ता गीतहरू छन् भने बहिनीहरू यहीँ छन्, तपाईँहरूले पनि दिन सक्नुहुन्छ। किनकि भाइरल बहिनीहरू एउटा गाउँको विकट ठाउँको गुल्मी जिल्लाकै दोस्रो, अहिले त पहिलो भन्छ, गुल्मी जिल्लाकै पहिलो गाउँपालिका भन्ने मालिका गाउँपालिका, त्यो ठाउँमा जन्मेका बहिनीहरू हुन् नि। बहिनीहरूमा त्यति बोल्न पनि आउँदैन, सबै कुरा म आफै बोल्नुपर्छ, सबै कुरा म आफै म्यानेज गर्नुपर्छ, बा आमालाई केही थाहा छैन भने तपाईँले पनि यति माया गर्नुहुन्छ भने बहिनीहरूको लागि यति सहयोग गर्न चाहनुहुन्छ भने मलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ, किनकि अझै पनि बहिनीहरूलाई चाहिँ माथि पुर्याउनको लागि।
ओके, गीत सङ्गीतको त अब कुरा छँदैछ होइन, तपाईँले अहिलेसम्म लिएर आएर काठमाडौँसम्म ल्याएर सहयोग गरिरहनु भएको छ, दुईवटा गीत पनि रेकर्डिङ गराइहाल्नुभयो। शब्द सङ्गीत चाहिँ कसको छ गीतमा?
यो सुरुको गीतमा चाहिँ कमल सुनाले चाहिँ मिलाउनु भएको यो गीत, यो लकेट चेनको चाहिँ शब्द सङ्गीत छ यसमा। अनि व्यवस्थापक चाहिँ पुरुषोत्तम पौडेल हुनुहुन्छ। अनि अर्को गीत दोस्रो गीत चाहिँ आफै आफै लगानी एक्लै गर्नुभएको छ, सङ्गीत पनि गीत आफै लेख्नुभएको सबै विकास विश्वकर्मा म्याग्दीको हुनुहुन्छ, त्यो दाइले चाहिँ सबै गर्नुभएको। त्यसको चाहिँ सुटिङ पनि सिद्धियो, हिजो सिद्धियो, अब भोलि चाहिँ त्यसलाई चाहिँ बनाउने काम चाहिँ सुरु हुन्छ।
ओके, थोरै म अलिकति रमाइलो कुराकानी पनि गर्न चाहन्छु। स्टुडियोमा कतिको चकचक गरे यी दुई गङ्गा जमुना दिदी बहिनीले होइन, अन्त कतिको गाह्रो छ अहिले रुममा अलिकति सम्हाल्न पनि, झगडाहरू गर्छन् कि गर्दैनन्, के छ कस्तो छ?
अनि म भयो भने त शान्त हो बहिनीहरू त।
हजुर
मैले बहिनी भनेपछि त्यस्तो बोल्दैनन्, आफ्नै भाषामा नागाल्यान्ड बोल्छन्। मैले अहिले अलिअलि चाहिँ बुझ्न लागेको छु होइन, यिनीहरू बोल्छन् तर मैले भन्दिनँ, आज भिडियोमै भनेँ होइन, तर म केही बोल्दैन कि। अब म भयो भने चाहिँ चल्ने यताउति गर्ने चाहिँ त्यो हुन्न, मैले भनेको काम चाहिँ गर्छन्, गीत सिके गीत सिक्छन् होइन, अब भनेको काम चाहिँ गर्छन्। स्टुडियोमा पनि त्यस्तो भएन, आफैमा डराए जस्तो भयो कि, तर स्टुडियोभित्र छिरेपछि म आफै अचम्म परेँ क्या। धेरै बेर नै लागेन कि त्यहाँ गाउनको लागि होइन, गीत छोप्नको लागि शब्दहरू सबै क्या त्यो गइसकेपछि डराएनन् कि गीत गाउनलाई बहिनीहरू डराउनन्, त्यति अरू जस्तो चल्ने अरू जस्तो बोल्ने यताउति चाहिँ यिनीहरू गर्दैनन्, त्यस्तो छैन।
हजुर, कस्तो खालको गीतहरू चाहिँ उहाँहरू गाउन सुन्न मन पराउनुहुन्छ? म तपाईँलाई नै सोध्छु
प्राय आधुनिक टाइपको चाहिँ सुन्न मन पराउँछन्।
आधुनिक।
हजुर, यो मिलन राईहरूको हुन्छ नि, यो यिनी गीतहरू चाहिँ प्रायः सुन्छन्, लोकगीत पनि सुन्छन्, सुन्न त गाउँछन्।
हजुर, ओके, दुईजनातर्फ म आएँ।
हजुर,
कतिको झगडा पर्छ दिदीबहिनीको? प्रायः सबैको पर्छ, यो सबैलाई थाहा पनि छ होइन, तैपनि तपाईँहरूको चाहिँ दुईजना कतिको पर्छ?
हल्का पर्छ
हल्का पर्छ। के चाहिँ कुरामा पर्छ त?
गीतको विषयमा।
गीतको विषयमा पर्छ। किन अनि कस्तो खालको नि त्यो गीतको विषय हामी पनि सुनौ न।
एउटीले एउटा गाउँछु भन्ने अनि अर्कोले अर्को गाउँछु भन्ने, त्यस्तो बारेमा झगडा हुन्छ अलिअलि।
हजुर हजुर, ए त्यसको बारेमा। ओके, म तपाईँलाई सोध्न चाहन्छु, दिदीले भन्नुभएको कुरा सही हो त?
हजुर,
हो। किनभने तपाईँ चाहिँ अलिकति कम बोल्नु पनि हुँदो रहेछ, दिदी चाहिँ अलिकति बोल्नु हुँदो रहेछ, किन नि यस्तो दिदी बहिनी गङ्गा जमुना पनि?
खै थाहा छैन।
थाहा छैन। ओके, मैले दुवैजनालाई छुट्टा छुट्टै टुक्काहरू मेलिना राईजीले गाउनु भएको, तपाईँहरूलाई त आधुनिक गीत अलिकति मनपर्छ अरे दाइले भनिसक्नु भएको छ, छुट्टा छुट्टै गीत गाउन लाग्यो भने सम्भव छ है?
हुन्छ।
ओके, म तपाईँबाटै सुन्न चाहन्छु एउटा।
मेलिना राईको कुन गीत?
हजुर, जुन चाहिँ गीत गाए पनि तपाईँले एउटा र तपाईँले एउटा गाउन पनि हुन्छ।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकेन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। धन्यवाद।
वाह, कति मिठो स्वर छ है तपाईँको, अब हामीले भनिराख्नै पर्दैन। आधुनिक गीतहरू चाहिँ किन मनपर्छ नि एकदमै धेरै?
आधुनिक टुन राम्रो हुन्छ त्यही भएर।
हजुर, त्यही भएर। ओके, म जमुनाजीतर्फ पनि आउन चाहन्छु। ओके, एउटा गीत सुनाउनु।
तिमीसँगै जोडिएका छन् मेरा रहरहरू, तिमीसँगै बितोस् मेरा सुख दुःख प्रहरहरू, तिमीलाई आफ्नो बनाई तिम्रै बन्छु म, खाई कसम आज मनको कुरा भन्छु म, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
ओके, यति सानै हुनुहुन्छ, को बिना नि बाँच्न नसक्ने चाहिँ?
गीत मात्रै।
गीत बिना बाँच्न नसक्ने। ओके, थोरै म दाईतर्फ पनि आउन चाहेँ। अब के छ, अब प्लानिङ के बनाउनु भएको छ दुईजनाको लागि, के छ?
अब प्लानिङ चाहिँ अब त्यही छ, अब बहिनीहरू चाहिँ अहिले गीत निकाल्यो भने अब अर्को गीत अब तेर्सो गीत चाहिँ निकाल्यो भने अब घर जाने। अब यिनीहरू चाहिँ राम्रोसँग पढाइलाई चाहिँ मैले नबिगार्ने तरिकाले चाहिँ बिचमा बिचा बिचा चाहिँ छुट्टी भएकोलाई म गीत दिने, नत्र त्यो बाहेक नगर्ने।
हजुर
सकेसम्म एसई दिएर सिद्ध्याएपछि यिनीहरूलाई सङ्गीत सिक्ने तरिकाले चाहिँ काठमाडौँमै कतै म्यानेज गरेर कतै चाहिँ सहयोगहरू खोजेर भए पनि म उनीहरूलाई यहीँ राखेर होइन सङ्गीतहरू सिकाएर यहीँबाटै कलाकारिता गर्नको लागि चाहिँ मैले खोजिरहेको छु।
हजुर हजुर।
त्यही हो।
ओके, बहिनीहरूसँग केही छ त्यस्तो सल्लाह केही गर्नुभएको छ यो विषयमा?
बहिनीहरूलाई त त्यस्तो सल्लाह छैन बहिनीहरूसँग, मैले चाहिँ अब मेरो सोचाइ चाहिँ हो सल्लाह चाहिँ बहिनीहरूलाई नि त्यही हो।
हजुर
अब किनकि गाउँमा अब पढाइ पनि सरकारी स्कुल खासै त्यस्तै चाहिँ हुन्छ होइन, अब त्यो भएपछि अब पढाइ पनि हुनु पऱ्यो र प्लस त्यो आफ्नो कलालाई चाहिँ अगाडि बढाउनु पऱ्यो होइन।
हजुर।
त्यो भएर चाहिँ अब गाउँमा बसेर त हुँदैन, त्यही भएर चाहिँ यहाँ ल्याउने एसईपछि चाहिँ प्लान गरिरहेको छु मैले।
ओके, तपाईँको एकदमै राम्रो सोच रहेछ, किनकि कतिपयले पढाइ नै बिगारेर पनि गीत सङ्गीतमा लगाइराखेका हुन्छन् होइन, अलिकति भाइरल भइसकेपछि आफू पनि अलिकति माथि पुग्छु भन्ने हिसाबले। तर तपाईँको सोच त्यस्तो छैन, किनभने हामीले अघि नै पनि थाहा पाइसकेका छौँ, तपाईँ पनि एउटा मिडियाकर्मी हुनुहुन्छ, त्यही माथि समाजसेवी पनि हुनुहुन्छ होइन, दुईजनालाई यसरी सहयोग पनि गरिराख्नु भएको छ। ओके, तपाईँहरूले दाइको कुरा सुनिहाल्नुभयो, एसई दिएपछि काठमाडौँमै लिएर आएर सङ्गीत सिक्ने केही त्यस्तो वातावरण पनि बनाइदिन्छु अनि भन्नुभएको छ, के छ प्लानिङ चाहिँ?
अब पढाउनु हुन्छ भने पढ्छौँ यहीँ बसेर।
हजुर, ओके, यसैपछि यहीँ बसेर पढ्नुहुन्छ, सङ्गीत सिक्नुहुन्छ।
हजुर।
ओके, म जमुनातर्फ जान चाहन्छु, किनकि तपाईँ अलिकति कम पनि बोल्नुहुन्छ। यति सानै उमेरमा गीत रेकर्डिङ हुन्छ होला, हामीलाई यति धेरै मान्छेहरूले चिन्छन् होला भनेर कहिले पनि सोच्नु भएको थियो? सोच्नु भएको थिएन? यो पहिला पहिला गीतहरू गाउँदा चाहिँ सर मिसहरूले, साथीभाइहरूले चाहिँ के चाहिँ भन्थे?
धेरै राम्रो गीत गाउँछु, खालि गीत सुनाउनु भन्नुहुन्थ्यो।
त्यति मात्रै भन्नुहुन्थ्यो।
हजुर।
हजुर, ओके, के भन्नुहुन्थ्यो गङ्गाजी? अब अलिकति गाउँमा होइन गीतहरू गाइराख्दा गाउँहरूमा अब हुन्छ होइन, अब बिहे हुन्छ, त्यस्तो त्यस्तोमा पनि तपाईँहरूले गाउनुहुन्थ्यो होला, स्कुलमा प्रोग्रामहरू हुन्छ त्यस्तोमा पनि गाउनुहुन्थ्यो होला, सर मिसहरूले साथीभाइहरूले के भन्नुहुन्थ्यो?
फ्राइडेमा यस्तो कार्यक्रम राख्दाखेरि गाउँछौँ, लोकगीत नत्र आधुनिक राख्दाखेरि गाउँछौँ। अनि यस्तो कार्यक्रममा भी सुमन दाई भए पर बोलाउनुहुन्छ गीत गाउन। अनि सर साथीहरूले पनि गीत गाउनु यस्तो खाली खाली टाइम हुँदाखेरि कार्यक्रम राख्छौँ क्लासमा, अनि गीत गाउँछौँ दुईटीले।
हजुर, दुईजनाले गीत गाउनुहुन्छ। कस्तो घरमा नि सँगै गुनगुनाउने हो कि कस्तो के हो तपाईँहरूको चाहिँ?
हजुर। सँगै।
सँगै गीत गुनगुनाउनुहुन्छ।
हजुर।
ओके, अबको दिनमा चाहिँ कसरी सोचिरहनु भएको छ गीत सङ्गीतलाई कसरी अगाडि बढाउँछु भनेर भन्ने त्यस्तो केही छ सोच्नु भएको तपाईँले?
अब गीत त अब दुईवटा नै रेकर्ड भइसक्यो, अनि हामीलाई अझै गीत रेकर्ड गर्न मन छ, गीत गाउन यस्तो अवसर दिनुहोला।
हजुर
गीत त
हजुर, त्यही भन्न चाहनुहुन्छ।
हजुर।
ओके, तपाईँ चाहिँ के छ? त्यही हो चाहिँ नभन्नु है तपाईँले। केही छ त्यस्तो प्लानिङ केही बनाउनु भएको छ? ओके, तपाईँको दिदीले त भनिसक्नु भयो होइन, अब गीत सङ्गीत गाउँछौँ, गीतहरू सङ्गीत पनि सिक्छौँ, त्यही अनुसार अगाडि बढ्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। तपाईँको चाहिँ केही छ त्यस्तो? उहाँको बाहेक अलिकति छुट्टै पनि त हुन्छ नि कसैको विचार होइन र?
अब दिदीले भन्ने कुराहरू चाहिँ सबै बहिनीले चाहिँ मनन गर्ने जस्तो हो क्या, त्यही भएर दिदीले भने पुग्यो। त्यही भएर त अब बहिनीलाई चाहिँ खासै टेन्सन नभएर मोटाएको जस्तो पनि लाग्छ क्या मलाई। त्यही भएर चाहिँ उसले टेन्सन गर्ने, यिनको सोचाइ चाहिँ ए दिदीले सबै कुरा गर्छ मलाई पुग्छ, दिदी अघिबाटै म पछि पछि आइहाल्छु भन्ने छ,
आइहाल्छु भन्ने हो त जमुना चाहिँ त्यस्तो हो।
त्यस्तो भएर चाहिँ हुनसक्छ।
ओके, यति बेला चाहिँ हामी अन्तिमतिर पनि छौँ, हामीले तिनैजनाको कुरा पनि सुन्यौँ होइन। अन्तिममा म दाईबाटै जान चाहन्छु र दुईटी बहिनीहरूबाट चाहिँ गीत गाएर पनि टुङ्ग्याउन चाहन्छु। अन्तिममा के छ दाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? बहिनीहरू यिनै हुनुहुन्छ, बहिनीहरूको लागि के छ, अपकमिङ प्लानिङहरू के छ, त्यो पनि हामी सुन्छौँ। के छ अन्तिममा?
अब दर्शकहरूलाई त फेरि पनि अब नमस्कार गर्न चाहन्छु, किनकि तपाईँहरू भगवान् जस्तो हो होइन। तपाईँहरूले माया गरेर नै गङ्गा जमुना यहाँसम्म आएका छन् होइन। अझै पनि माया गर्नुहोला, बहिनीहरूका जुनसुकै गीत आए पनि खोजी खोजी हेर्नुहोला, सेयर गर्नुहोला होइन। किनकि तपाईँको एक एक सेयरले गर्दा सबै नेपालीहरूले हेर्न पाउनुहुन्छ यहाँको कलाहरू। यति सानो उमेरमा प्रायः पाइँदैन क्या, जुम्ल्या बहिनीहरू गीत गाउने सँगै गीत गाउने प्रायः छैन अहिले, मलाई पहिलो हो कि जस्तो लाग्छ होइन।
छैन एकदम।
डान्सहरू गर्ने चाहिँ छन्, तर गाउने चाहिँ मैले भेटाएको छैन अहिलेसम्म भने यिनी चाहिँ नयाँ हुन्, छुट्टै प्रकारले छन् बहिनीहरू, छुट्टै प्रकारले कलाकारितामा लागेका छन् भने तपाईँहरू साथ सपोर्ट चाहिन्छ। अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने मलाई सहयोग गर्नुहोला। लास्टमा त्यही भन्न चाहन्छु। धन्यवाद।
हजुर, ओके, अन्तिममा दिदीबहिनी त एकदम स्पेसल हुनुहुन्छ, अन्तिममा एउटा गीत पनि तपाईँहरूले हाम्रो लागि गाइदिन पनि पर्छ होइन। अन्तिममा के छ जमुना? अन्तिममा?
हामीहरूले दुईवटा गीत रेकर्ड गरिसकेका छौँ। त्यो गीतलाई सबैले हेरिदिनु होला अनि सबैले माया गरिदिनु होला अनि यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
हजुर, ओके, गङ्गाजी के छ अन्तिममा?
हामीले दुईवटा गीत रेकर्ड गरिसकेका छौँ, त्यसलाई माया गरिदिनु होला अनि सबैजनाले माया गरिदिनु होला। हजुरहरूको मायाले हामी यहाँसम्म पुगेछौँ, अझै यस्तै माया गरिदिनु होला अनि यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
ओके, अन्तिममा हामी एउटा गीत पनि सुन्छौँ दुवैजनाको अनि बिदा हुन्छ।
नभुले नभुले है प्यारा गाउँ बेसीलाई, नभुले है प्यारा तिम्री प्यारीलाई, बिदाई गरिदेऊ प्यारी, बिदाई गरिदेऊ यो अभागी परदेशीलाई बिदाई गरिदेऊ। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लै त मन रमाउन। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लै त मन रमाउन। जहाँ जय जहाँ जय चढेर गइहाल्यो मायालु, हेर्दा हेर्दै परदेशी भइहाल्यो मायालु, भइहाल्यो मायालु। धन्यवाद।
तपाईँ तिनैजनालाई धेरै धेरै धन्यवाद।